एसपीपी तपाईहरुले सबैले सुन्नुभयो होला। एसपीपी सम्झौता 2015 मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौताबारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। मैले अस्ति पेरिस डाँडामा शहीद कमरेड रितबहादुर खड्काको एउटा श्रद्धाञ्जली सभामा बोले। मैले एसपीपी बारे बडो एमाले गुटले केपीहरूले बडो एसपीपी राष्ट्रघाती, हामी चाहिँ राष्ट्रवादी भनेर होहल्ला गर्दै थिए। मैले 2019मा फेरि केपी ओली नै प्रधानमन्त्री हुँदा आइपिएसको बारेमा गरेको राष्ट्रघात, अमेरिकाले त्यहाँ स्टेट डिपार्टमेन्टको दस्तावेजमा नेपाल पनि अब इन्डो पेसिफिक स्ट्रेटेजीको नयाँ सदस्य भनेर गरेको घोषणाको डकुमेन्ट दिएको छ। त्यो कुरालाई सम्झिँदै र त्यति बेलै एसपीपी पनि स्वीकृत भएको कुरालाई सम्झेर यो त बडो दिउँसै रात पार्ने कुरा भयो, केपी ओलीले नै त्यो राष्ट्रघात गरेको हो, एसपीपी बारे सहमति उसकै पालामा भएको हो, तर अहिले मानौ उसले गरेको होइन, यो गठबन्धनले गरेको जस्तो गरी झुटो प्रचार गरिएको छ। म चुनौती दिन्छु भनेर मैले बोले, तपाईहरुले सुन्नुभयो होला। दिउँसो त केपी गुटको एकजना मुख्य मान्छे मध्येकोले सदनमा चाहिँ मैले बोलेको कुरालाई खण्डन गर्दै ल प्रमाणित गरेर देखाऊ, हामी चुनौती दिन्छौँ भनेर सदनमा बोलेछन्। म पुगेका थिइनँ सदनमा, म जानुभन्दा अगाडि बोलिसकेका रहेछन्। 2 घन्टापछि 3 घन्टापछि त पत्रै फेला पर्यो, केपी ओली प्रधानमन्त्री भएको र रक्षा मन्त्री भएकै बेलामा त्यो कुरा अगाडि बढेको भन्ने पत्र सदनको रोस्टममा नै प्रस्तुत भइसकेपछि दिनको घाम जत्तिकै छर्लङ्ग भयो। यो सबै राष्ट्रघाती क्रियाकलाप केपी ओलीले नै गरेका रहेछन्। अहिले उनीहरूले होइन मलाई त थाहै भएन भन्छन्, योभन्दा लज्जास्पद र चाहिँ झुट अरू केही हुनै सक्दैन। किनकि त्यो प्रधान सेनापतिले लेखेको चिठीमा तपाईहरुले याद गर्नुभयो होला, दुईटा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ, सुरुको प्यारामा। नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुफ छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त? त्यसकारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै सङ्गठन बलियो बनाउने कुरा, आफ्नै सङ्गठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौँ, त्यसरी मात्रै हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। मान्छेले सोच्दै नसोचेको विजय हासिल गर्न पनि सकिन्छ। विगतमा पनि हामी त्यसरी नै आउने गरेको हो। त्यसकारण म कमरेडहरूलाई अब स्थानीय तहको चुनाव त गइ नै हाल्यो, अब प्रदेश र सङ्घको निर्वाचन सङ्घारमै छ, अब आउन लाइ नै सक्यो। सबै राजनीतिक दलहरू आफ्नो ढङ्गले त्यसको तयारी प्रक्रियामा छन्। हामी पनि त्यसको प्रारम्भिक छलफल पार्टी केन्द्रमा र गठबन्धनभित्र पनि प्रारम्भिक छलफल सुरु भएको छ। म ललितपुरका तपाईँ सबै केन्द्रीय स्तरका र प्रदेश जिल्ला समन्वय पालिका र वडा कमिटीसम्म सेल कमिटीसम्मका सबै कमिटीहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त आफ्नो बलियो तयारीमा ध्यान दिनुहोस्, जोड दिनुहोस्। आफ्नै पार्टी कमिटीलाई सुदृढ र विस्तार गर्ने कुरालाई प्राथमिकता दिनुहोस्। आफ्नै जनसङ्गठनहरूलाई सुदृढ र विस्तार गर्ने कुरा, सदस्यता अलि व्यापक रूपले बाँड्ने कुरालाई प्राथमिकता दिनुहोस्। अनि निर्वाचन जित्नको लागि लोकप्रिय उम्मेद्वार को हुन सक्छ, टिकट कसले पाउने भन्ने कुरा भन्दा पनि विजय हुन सक्ने उम्मेद्वार को हो भन्ने कुरा मुख्य हुँदो रहेछ।
अहिले धेरै ठाउँमा त्यस्ता उम्मेदवारहरू पराजित भएका छन् जसले विभिन्न ढङ्गले टिकट प्राप्त गर्ने कुरालाई त निकै सक्रियताको साथ गरे, तर जनतामा लोकप्रिय हुने कुरा, जनतामा काम गर्ने कुरालाई त्यति महत्त्व दिएनन्। टिकट कब्जा गर्ने जस्तो जहाँ जहाँ गरियो त्यहाँ त्यहाँ हामी हारिएको छ। जसले जनतातिर, आफ्नो लोकप्रियतातिर र हामीसँग भएका नेता कार्यकर्ता मध्ये चुनाव जित्ने सम्भावना बढी भएका कमरेडहरूलाई उम्मेदवार बनाइयो, त्यहाँ हामी जितेका छौँ। प्रतिकूल देखिएको ठाउँमा पनि जितेका छौँ। उम्मेदवारको सही छनौट भयो, आफ्नो सङ्गठनलाई बलियो बनाउने काम भयो भने त्यहाँ हामीले जितेका छौँ। त्यसकारण अब प्रदेश र सङ्घको निर्वाचन आउँदैछ। म आजैदेखि कमरेडहरूलाई सङ्गठन विस्तार र सुदृढीकरणको कामलाई योजनाबद्ध रूपले रात दिन खटेर, किनकि हाम्रो लागि यो निकै ठुलो महत्त्वको कुरा छ। यो संविधानको रक्षा गर्ने, यसलाई परिमार्जन गर्ने, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् त्यसलाई संस्थागत गर्ने र त्यहाँ टेकेर अझ बढी अधिकारको निम्ति लड्ने, यो हाम्रो दायित्वको कुरा हो। त्यो हामीले नै गर्नुपर्ने कुरा छ। अरूले त यसलाई उल्ट्याउन चाहेका छन्। त्यसकारण हामीले मेहनत गरेर, जसरी हिजो हामी जनयुद्धको बेला या जनआन्दोलनको बेलामा धेरै ठुलो त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गर्ने किसिमले हामी अगाडि बढेका थियौँ, अहिले यो निर्वाचनको लडाइँ पनि माओवादीको निम्ति जीवन मरणकै लडाइँ हो। यो संविधान बच्छ कि बच्दैन, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकार बचाउने र त्यसलाई अझ बढाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न छ। त्यसकारण हामी सबैले के ठान्नु पर्यो, कतिपय बेला कमरेडहरूले भन्ने गर्नुहुन्छ माओवादीले कति महिलालाई उम्मेदवार बनायो अथवा माओवादीले कति दलितहरूलाई अगाडि ल्यायो, कति जनजातिलाई ल्यायो, मधेसी मुस्लिमलाई। यो हिसाब पक्कै पनि गर्नुपर्छ र माओवादीले नै यो परिवर्तनको नेतृत्व गरेको नाताले हामीले बढीभन्दा बढी महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्रको जनताको प्रतिनिधित्व होस् भन्नेमा बढी ध्यान दिनुपर्छ। त्यही कारणले हामीले अहिले पार्टीमा विधान बनाउँदा पनि महिलाको प्रतिनिधित्वको बारेमा, दलितको प्रतिनिधित्वको बारेमा, युवाहरूको प्रतिनिधित्वको बारेमा हामीले अलिकति रेडिकल, अलिकति गुणात्मक ढङ्गले नयाँ ठाउँमा हामीले पुर्याएकै छौँ। मुस्लिमको बारेमा पनि अहिले दलितहरूकै कुरा गर्दा पनि देशभरिमा हाम्रै सबभन्दा बढी पालिका प्रमुखहरू चाहिँ दलित भएको, उपप्रमुख भएको माओवादी नै देखियो, देशभरि त्यो प्रमाणित पनि भएको छ। तर मैले हेर्दा र हामीले विचार गर्दा चाहिँ त्यो कङ्ग्रेसबाट आए पनि, एमालेबाट आए पनि, अरू कुनै पार्टीबाट आए पनि जहाँ दलितहरूको प्रतिनिधित्व हुन्छ, महिलाको हुन्छ, जनजातिको हुन्छ, मधेसीको हुन्छ, मुस्लिमको हुन्छ, त्यहाँ मलाई चाहिँ के लाग्ने गर्छ भने माओवादी नै आएको जस्तो लाग्छ। त्यो माओवादीको कारणले नै त्यहाँ दलित, महिला, मुस्लिम, जनजाति आएका हुन्, काङ्ग्रेस र एमाले गर्दा आएका होइनन्। त्यहाँबाट मलाई गर्व लाग्छ, त्यहाँ पनि हामी नै छौँ। अहिले मानिसहरूले बुझ्न अझै केही समय लाग्न सक्छ, तर समयको साथमा सबै राजनीतिक दलभित्रका उत्पीडित वर्ग समुदायले यो कुरा बुझ्दै जानेछन् र हामीले बुझाउँदै लानुपर्नेछ। तर मेरो यसो भन्नुको तात्पर्य के होइन भने सबभन्दा बढी त माओवादीले नै प्रतिनिधित्व गराउनु पर्दछ महिलाहरूको या उत्पीडितहरूको, दलितहरूको या मुस्लिम मधेसीको। त्यो हामीले कोसिस गरिराखेकै छौँ। कमरेडहरू, अब यो बिचमा हामी प्रतिगमन विरोधी आन्दोलनबाट नयाँ परिस्थिति बनाएर देशलाई फेरि लोकतान्त्रिक निर्वाचन हुँदै अब प्रादेशिक र सङ्घीय निर्वाचनतिर हामी जाँदैछौँ। स्थानीय पछि मैले भने यो जित अन्तत माओवादी केन्द्रको र यो परिवर्तनको निम्ति लड्ने हाम्रा सबै योद्धाहरूको र ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनका सपनाको पनि जित भएको हो। यो हामीले अझ ठुल्ठुला जितको निम्ति सङ्घर्ष गर्नुपर्नेछ। मेरो ध्यान सँगसँगै केमा पनि छ भने गत सालदेखि हामीले एकातिर प्रतिगमनकारी, निरङ्कुशतावादी, निषेधात्मक, अलि बढी अहङ्कार र दम्भ गर्ने प्रवृत्तिका विरुद्ध लड्यौँ र त्यो प्रवृत्तिसँग लड्दा हामीले राष्ट्रिय स्वाधीनताको रक्षाको लडाइँ पनि लड्नु परेको थियो। तपाईँ हामी सबैलाई थाहा छ, एमसिसी परियोजनाको बारेमा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो र मैले केन्द्रीय समितिको एउटा बैठकको कार्यकारी अध्यक्षको हैसियतले मैले बैठकको अध्यक्षता गर्दै गर्दा एमसिसी के चिज हो र यसको कसरी प्रतिवाद गर्नुपर्दछ भन्ने बारेमा पहिलो दस्तावेज मैले नै लेखेर केन्द्रीय समितिमा प्रस्तुत गरेको र केन्द्रीय समितिले सर्वसम्मत रूपमा त्यो दस्तावेज र त्यो लाइन पारित गरेको थियो।